जो व्यक्तिलाई आशिष आउँछ नि, त्यो व्यक्तिले आशिषको घोषणा गर्यो भने आशिष लाग्छ। येशू प्रभुले के भन्नुभयो थाहा छ दृष्टान्तमा? राम्रोसँगले विचार गर्नुहोस्। जोसँग छैन त्योसँग म खोज्नेछु, जोसँग छ त्यसलाई म अझै थप्नेछु। के यो वचन परमेश्वरको खेरोको वचन हो? जोसँग छैन त्योसँग म खोज्नेछु, जोसँग छ फेरि म त्यसलाई थपिदिनेछु। त्यसको अर्थ के हो ल बुझ्नुहोस्। अब आज तपाईँ यहाँबाट एकदमै दुःखदायी भएर जानुभएको होला, याद गर्नुहोस्, भोलि तपाईँलाई परमेश्वरले त्यही दुःखदायीबाट परिपक्व बनाएर आशिष दिनुहुन्छ। हालेलुया। के दिनुहुन्छ अरे? आशिष दिनुहुन्छ। म यहाँसम्म किन आएको छु थाहा छ? जो पास्टर बाबाहरू आउँदाखेरि म आदर गर्थेँ, म कहिले पनि खाली हात पठाउँदिनँ थिएँ। जो विश्वासीहरू आउनुहुन्थ्यो म कहिले भोकै पठाउँदिनँ थिएँ। जो विश्वासीहरू आउनुहुन्थ्यो म कहिले नाङ्गे पठाउँदिनँ थिएँ, किनकि प्रभुको आज्ञाकारी म भएर जिउँथेँ। मेरो जीवनमा मेरो बालबच्चा बोकेर काँधमा बोकेर म जुन बेलामा कोटेश्वर चर्चमा गएँ, हाम्रो पास्टर बाबु अगाडि हुनुहुन्छ, धेरै जोसिलो सञ्चालक गर्नुहुन्थ्यो। जब त्यहाँको एकजना पास्टर बुवा क्यान्सर पीडित भएर उहाँलाई प्रभुले छुटकारा गर्नुभएको व्यक्ति हुनुहुन्थ्यो, उहाँले मलाई हात राखेर प्रार्थना गर्नुभएको थियो। त्यहाँबाट मलाई पवित्र आत्माले झनै आशिषमय बनाउनु भयो। 2016मा झन् परमेश्वरले अचम्मको काम गर्नुभयो। म यस्तो डाँडा डाँडामा गएर प्रार्थना गर्थेँ। मलाई आफन्तले धेरैले पागल भयो भन्थे। हो, म पागल छु, येशूमा पागल छु। यो पागलसँग नै तिमीहरू पनि पागल हुन्थ्यो भन्नुहुन्थ्यो। ओके, आत्मिक रूपमा म तपाईँहरूलाई पागल बनाउन चाहन्छु। हालेलुया। तर यही पागलले एक दिन नि त्यही पागल भएको व्यक्तिलाई के गर्छ? उपचार गर्छ, अपरेसन गर्छ। केले? परमेश्वरको शक्तिले, परमेश्वरको आत्माले, परमेश्वरको उपस्थितिले, परमेश्वरको छत्र छायाले। हालेलुया। याद गर्नुहोस्, आज तपाईँ परमेश्वरको छत्र छाया भएर जानु चाहनुहुन्छ भने ताजा अभिषेक, आगोको अभिषेक बोकेर जानुहुन्छ तपाईँ। जुन दिन तपाईँहरूलाई मैले हात राखेर प्रार्थना गरेँ, तपाईँहरूलाई जब मैले परमेश्वरको उपस्थितिमा बोलेँ, त्यो कुराले तपाईँहरूको जीवनमा जागृति आएको छ। मलाई लाग्छ तपाईँहरूलाई जागृति आएको छ। हालेलुया। ताली बजाइदिनुहोस्, जागृति आउने व्यक्तिलाई जोरदारसँग ताली बजाइदिनुहोस्। अबको दिन भनेको पवित्र आत्माको सेवाकाईमा चङ्गाई हुन्छ। पवित्र आत्माको सेवाकाईमा के हुन्छ? चङ्गाई हुन्छ। पवित्र आत्माको अभिषेकले के हुन्छ? चङ्गाई हुन्छ। के हुन्छ रे? चङ्गाई हुन्छ। है, पवित्र आत्माको सेवाकाई के भनेको? चङ्गाईको सेवाकाई हो। अभिषेकले के गर्छ रे? जुवा भाँचिन्छ। अभिषेकले के गर्छ रे? बन्धन तोडिन्छ। हालेलुया। तपाईँको 10 वर्षको बन्धन पनि आज तोडिनेछ। तपाईँको 50 वर्षको बन्धन आज तोडिनेछ। कसले तोड्नुहुन्छ? पवित्र आत्माको शक्ति, आगोले, उहाँको हरेक शक्तिशाली येशूको नाउँको कोराको चोटले। हालेलुया। आज तपाईँ निको भएर जानुपर्छ। आज त्यतिकै भेला हो नि होइन, आज निको भएर जागृति भएर जानुपर्छ। अनि तपाईँको मुखबाट मैले सुन्नुपर्छ, प्रोफेट आमोस मोसिया बुवा, अनि जागृति कार्यक्रम कहिले राख्नुहुन्छ? हामी दिदीबहिनीको फेरि जागृति कार्यक्रम राखौँ न, ल म यति सहयोग गर्छु, म यति चाहिँ समय दिन्छु, म यति चाहिँ भएर आउँछु भनेर तपाईँहरू आफैले भन्नुहुन्छ आजको सेवाकाईले। हालेलुया। अनि तपाईँले लोभका आत्मा जुन तपाईँले राखेर छोड्नु भएको छ नि, त्यो कुरा पनि आउँछ अबदेखि। हालेलुया। आउँछ, यो कुरा विचार गर्न आउँछ आजको कार्यक्रमले। त्यस कारणले के भनेको छ? बन्धन तोडिने, जुवा भाँचिने, तपाईँको हृदयका कठोर ढुङ्गालाई आज म फुटाउन चाहन्छु। के रेडी हुनुहुन्छ? हालेलुया। सुन्नुहोस्, यहाँनिर पहिला म तपाईँहरूलाई मत्ती 7:6 7:1बाट म तपाईँहरूलाई बोल्दैछु। अरूलाई दोषी नलगाऊ। के नलगाऊ रे? अरूलाई दोषी नलगाऊ। हामीले अरूलाई दोष लाउनु हुँदैन। तपाईँ जस्तो सुकै अवस्थामा भए पनि उसले तपाईँलाई दोष लगायो भने तपाईँले आशिष पाउँछ, तर तपाईँले दोष लगायो भने तपाईँले आशिष पाउँदैन। किनकि यो मेरो जीवनमा भएको घटना हो। फेरि अरूलाई म दोषी लाउँदिनँ के, ऊ यस्तो, ऊ यस्तो, ऊ यस्तो, ऊ यस्तो, अनि तपाईँ त्यस्तै भएर जान्छ। के भएर जान्छ रे? अरूलाई दोषी नठहराऊ, तिमी दोषी ठहरिने छैनौ। किनकि जसरी तिमीले अरूलाई दोषी ठहराउँछौ त्यसरी नै तिमी पनि दोषी ठहरिने छौ। मत्ती 7:1बाट है।
हेर्नुहोस्, जुन नापले तिमीले नाप्दछौ त्यसै गरी तिमी पनि तिम्रो निम्ति पनि नापिनेछ। अब हेर्नुहोस् त, यहाँ अचम्मको कुरो छ कि छैन? अरूलाई दोष लाउनु मिल्छ? मिल्छ? आजका क्रिस्चियनहरू दोष लाउने भए कस्ता भन्दा पखण्डी, पखण्डी। याद गर्नुहोस्, हामीलाई मान्छे भेला गर्नु छैन, आत्मा बचाउनु छ। आत्मा बचायो भने नि स्वर्गमा इनाम पाउँछ। आमेन। याद गर्नुहोस्, तपाईँलाई परमेश्वरले त्यसै खेरो राख्नु भएको छैन, उहाँले बहुमूल्य कुराले बनाउनु भएको छ। हामीले कसैलाई दोष नलगाउँ। म के भन्छु मेरो मण्डली परिवारलाई, बाहिरको कुरा लिएर भित्र नआउनु, भित्रको कुरा लिएर बाहिर जानु। हालेलुया। याद गर्नुहोस्, आजको दिनसम्म परमेश्वरको सेवाकाई अरूलाई दोष लगाएर सेवाकाई हुँदैन। हुन्छ? हुँदैन। तपाईँको विश्वासी जीवन कस्तो छ? म कस्तो छु प्रभु? म राम्रो छु भने मलाई राम्रो बनाउनु, म खराब भएको छु भने अझै राम्रो बनाउनु। बाइबलले के भन्छ? आफैले आफैलाई जाँचेर हेर्नु। हालेलुया, हालेलुया। मलाई कतिले भन्नुहुन्छ, है तपाईँ त प्रोफेट जस्तो व्यक्ति, तपाईँ जता पनि लुसुक लुसुक बोलाउने बित्तिकै जानुहुन्छ, अनि प्रभु पनि लुसुक लुसुक जानुभयो भने त जानुभयो नि। हालेलुया। हो कि होइन भन्नुहोस् त? जता बोलाए पनि जानुहुन्छ अरे के? याद गर्नुहोस्, त्यो भन्नुको अर्थ के थाहा छ? उसको भित्रबाट चाहिँ लुसिफरले काम गरिसक्यो। बरु उसको लागि प्रार्थना गरौँ। हालेलुया। आउनुहोस् प्रार्थना गरौँ भनेपछि उसको रिस पनि हराउँछ, डाहा पनि हराउँछ। तर उसँग मुखमा लाग्यो भने नि आउने आशिष पनि रोक्छ, उसको भाइरसले आफूलाई पनि सताउँछ। हालेलुया। एकजना व्यक्तिले के भन्नु पर्यो भने, त प्रार्थना गर्न गएको त्यो रोग सबै सल्केर आयो अरे। ल, प्रार्थना गर्न गएको र त्यो रोग सबै सल्केर आयो अरे भनेपछि त्यहाँ शैतानले ठुलो काम गर्छ। तपाईँको विश्वासमा कहिले पनि कमजोर हुँदैन। हेर्नुहोस्, लुसुक लुसुक जान्छ अरे, प्रार्थना गरी आउँछ अरे। म तपाईँलाई भन्छु, प्रभु येशू पनि लुसुक लुसुकै जानुभएको हो कि होइन? उहाँले चेलालाई कहिले पनि भनेर जानु भएन। भन्नुभयो? थाहा छ तपाईँहरूलाई? जहाँ जानुभयो उहाँले आफ्नो महिमा उहाँले त्यहाँ गवाएर साँच्ची खडा गर्नुभयो। अनि तपाईँले त्यो विश्वासमा जिउनुहोस्, अरूलाई दोष नलाउनुहोस्। दिदीबहिनी, दाजुभाइ, तपाईँ बरु नि शैतानसँग दोषी भएर त्यसलाई चाहिँ चकनाचुर बने, बरु त्योसँग झगडा गर्नुहोस्, त येशूको नाममा जा, अन्धकारको शक्ति जा भन्नुहोस्। बरु पागलै भने पनि केही फरक पर्दैन कि तपाईँ पागलै हो। आत्मामा तपाईँ पागल हुनुहोस्। पक्का आत्मामा चलेको व्यक्तिलाई कसैले पनि सधैँ भन्दैन। याद गर्नुहोस्, म तपाईँलाई भन्दैछु, आत्मामा चलेको व्यक्तिलाई कसैले राम्रो भन्दैन। दाउदलाई कसैले राम्रो भन्यो? धोती फुक्लिने गरी नाच्दा पनि दाउद के भएर त्यहाँ पागलै भयो। तर दाउदलाई परमेश्वरले के गर्नुभयो? बडा ठुलो अभिषेक दिनुभयो। आमेन। के दिनुभयो रे? अभिषेक दिनुभयो। परमेश्वरको काम, आशिषको काम, छुटकाराको काम कहिले पनि हो होइन, यस्तो हो, यस्तो गर्नुपर्छ, यस्तो हुँदैन। प्रभुमा कहिले पनि। प्रभुले के भन्नुभएको छ? लापातेहरूसँग चाहिँ डराउनु रे। लापाते भनेको नि नेपालमा लापते क्रिस्चियन धेरै भए, आत्मिक क्रिस्चियन थोरै भए। मैले एकजना पास्टर दाई भेटाएको थिएँ, जहिले पनि छैनै छैन भन्नुभयो क्या उहाँले। ए बाबा तपाईँसँग छ, के भन्नुहुन्छ मसँग छैन? बाबा तपाईँसँग छ त, सर्वशक्तिमान प्रभु यीशु तपाईँको साथमा हुनुहुन्न? त्यसो भन्दाखेरि उहाँ दङ पर्नुहुन्थ्यो कि। अनि भएको कुरा पनि छैन छैन भन्ने के। मागेर खाने मान्छे जहिले पनि छैनै भन्छ, हो कि होइन? दिने मान्छे जहिले पनि छ भन्छ। हालेलुया। के भन्छ अरे? छ भन्छ। याद गर्नुहोस्, दिने मान्छे जहिले पनि छ भन्छ, मागेर खाने मान्छे कहिले पनि छैन भन्छ। यो कुरा विचार गर्नुहोस्। जब मैले दिनु थालेँ नि, मेरो जीवनमा परमेश्वरले आशिष भर्न थाल्नुभयो। मेरो गुरुआमाले के भन्नुहुन्थ्यो? होइन घर नबनाउने भन्नुहुन्थ्यो। घर त माथि छ त, त्यत्रो सुनको सडक दलान भएको होइन, त्यत्रो घर छ त, किन घर बनाउनु पर्ने? होइन संसारमा बस्नु पर्दैन, जहिले पनि भाडामा बस्ने। ए बाबा, संसारको सम्पत्ति सबै हाम्रै हो, पृथ्वीको धन। अब यो बिल्डिङ किन चाहियो? एक दिन त यो जानी छ भन्थे। अनि भूकम्प आउनुभन्दा 6 महिना अगाडि भित्र तलबाट हल्लाइदियो भने जान्छ, किन चाहियो भन्थ्यो। नभन्दा तलबाट हल्लाइदिएको भूकम्पले सबै घरहरू नसै भयो। भयो कि भएन? भयो कि भएन? भयो। होइन, घर नबनाउने भन्नु, घर माथि छ त किन बनाउनु पर्यो घर? होइन, अनि प्रभुको आशिष चाहिँदैन भन्नुहुन्थ्यो कि? ए बाबा, प्रभुको आशिष पायो त, एउटा छोरी पायो, एउटा छोरा पायो, अब के चाहियो? हालेलुया। अब चारजना बसौँ, प्रभुलाई महिमा गरौँ। के चाहियो? के चाहियो? मलाई के चाहियो भन्नु न। अब मलाई के चाहियो भन्दा आत्मा चाहिन्छ। आत्मा मर्न दिनु हुँदैन। हालेलुया। आत्माको लागि तपाईँ आफ्नो आत्मालाई बहुमूल्य चुकाउनुहोस्। प्रभु यीशुले तपाईँको पापको लागि उहाँले आफ्नो के गर्नुभयो? बहुमूल्य रगत चुकाउनु भयो। त्यस्तै तपाईँ अरूलाई दोष लगाएर नचुक्नुहोस्, अरूको दोषमा तपाईँ नजिउनुहोस्। तपाईँ आफैले आफूलाई जाँचेर हेर्नुहोस्। यदि तपाईँको जीवनमा आज छ भने निकालेर जानुपर्छ। आज म निकाल्छु। थाहा छ तपाईँलाई? तपाईँ चुप्प लाएर बस्नुहोस्। त चोरे भन्दा पनि हो धन्यवाद, फटा भन्यो भने पनि हो धन्यवाद, धन्यवाद, प्र्याङ्की प्र्याङ्क पिटे पनि धन्यवाद। याद गर्नुहोस्। अनि मात्रै तपाईँ पक्का खरिएको क्रिस्चियन हुन्छ। मेरो जीवनमा आशिष आउनलाई मैले धेरै बोलीमा पिटाइ खाएँ, धेरै ठाउँमा मैले चुटाइ पनि खाएँ, तर म बलियो पनि भएको छु। मलाई चुट्ने मान्छे कोही प्रभु पाए, कोही संसारबाट बिदाई भए। याद गर्नुहोस्, हेर्दामा नपत्याउने केटो, तर नि परमेश्वरको काम फेरि म आगो हान्छु, आगो। हालेलुया। पुतुतु आगो बाल्छु। म प्रभुलाई भन्छु, पुतुतु आगो बाल्नुपर्छ। तपाईँभित्र भएको रोगको अधिकारहरू, फोहोरहरू जलेर त्यसलाई के गर्नुपर्छ? उडाउनुपर्छ। त्यसले जीवनभरि दुःख दिनु हुँदैन। हालेलुया। के गर्नु हुँदैन रे? दुःख दिनु हुँदैन। आज जीवन गवाई तपाईँको निम्ति शक्तिको गवाई हो। मैले चोरेर प्रभु पाएको भन्नुहोस्, म नराम्रो भएर प्रभु पाएको, प्रभुमा गएर म राम्रो भएको भन्नुहोस्। हालेलुया। परमेश्वर खुसी हुन्छ। तर धेरै बहाना गर्नुभयो भने नि प्रभु दुखी हुन्छ। मैले रक्सी खाएर प्रभु पाएको, हालेलुया। झगडा गरेर प्रभु पाएको, हालेलुया। चोरेर मैले के पाएँ? प्रभु पाएँ। मैले मान्छेहरूलाई मारेर प्रभु पाएँ भन्नुपर्छ, एउटा गवाई हो। हालेलुया। मलाई मेरो परिवारले छोडेको बेला मैले प्रभु पाएँ, यति भन्न सक्नुहुन्छ हुन्न? याद गर्नुहोस्, प्रभु कसरी पाउनु भएको छ, एउटा गवाई हुन्छ के। जब तपाईँले एउटै कुरा भन्नुहोस्, कसरी प्रभु पाउनुभयो भन्दाखेरि म यसरी प्रभु पाएँ। अहिले दिदीले भन्नुभयो नि, म क्यान्सरबाट प्रभु पाएँ। हालेलुया। कस्तोको क्यान्सर? फेरि छातीको क्यान्सर। खोइ त सत्य बोल्नुभयो, सत्य टक्दैन, झुटो टिक्दैन। हालेलुया। अनि तपाईँ आज संसारमा तपाईँलाई कसैले नमानेर केही पनि हुँदैन। प्रभुले मान्नुहुन्छ। जो नमान्ने व्यक्ति नि एक दिन तपाईँलाई मान्ने तरिकाले आउन मेरो लागि प्रार्थना गरिदिनु न भन्ने आउँछ। हालेलुया। आउन मेरो लागि सहयोग गरिदिनु भन्ने आउँछ। हो, त्यति बेला चाहिँ के भन्न थाहा छ प्रभुलाई? धन्यवाद, तपाईँसँग 50 रुपियाँ छ भने नि त्यो पनि दिनु। हालेलुया। शत्रुलाई प्रेम गर भनेको यो हो, लिनुहोस्। अनि क्रिस्टको प्रेम चाहिँ शक्तिशाली प्रेम हुन्छ। हालेलुया। क्रिस्टको प्रेमले चाहिँ अद्भुतको प्रेम हुन्छ। क्रिस्टको प्रेममा शक्ति छ। र अरूलाई दोष नलाउनुहोस्, तपाईँ पनि दोषी ठहरिनेछ। आजको सेवकाईले दोष लगाउँदैन, आजको सेवकाईले आशिष आउँछ। हालेलुया। प्रेरित 5 अध्याय निकाल्नुहोस्। प्रेरित 5 अध्याय, म अन्तिम पद भन्दैछु। प्रेरित 5 अध्यायको म 12बाट तपाईँलाई, अब प्रेरितहरूको हातबाट धेरै चिन्हहरू र आश्चर्य जनताको बीचमा हुन लागेको तिनीहरूका सबै सोलोमनको दलानमा एकसाथ जम्मा भएका थिए। तर अरूहरूमध्ये कसैले पनि तिनीहरूसँग मिल्न आउने आँट भएन। तापनि मानिसहरूले तिनीहरूका आदर गर्थे। प्रभुको विश्वास गर्ने पुरुष वा स्त्री दुवै भिड झनै बढी थपिन लागे। यस समेत कि मानिसहरूले सडक सडकमा बिमारीहरू ल्याएर पत्रुस आउँदै तिनका छाया मात्रै भए पनि तिनीहरू मध्ये कोही कोही माथि परोस् भनेर ओछ्यान र खाटहरू तिनीहरूले सुताइराखे।
16मा यरूशलेमको वरिपरिको सहरबाट पनि धेरै मानिसहरू बिरामीहरू, अशुद्ध आत्माहरू सताएकाहरूलाई लिएर आउँथे र ती सबै निको हुन्थे। हालेलुया। हेर्नुहोस् यहाँ पत्रुसको छत्र छायाले निको भएको छ। कसको रे? पत्रुसको छत्र छायाले। पत्रुसको छत्र छायाले के भयो रे? निको भए। आज तपाईँ आमोसको बीचमा प्रभुको छत्र छायाले निको हुनुपर्छ। हालेलुया, हालेलुया। किनकि परमेश्वरको आत्माको कामहरू चाहिँ छुटकारा प्रकारले हुन्छ। चङ्गाई छुट्टै हुन्छ, जागृति छुट्टै हुन्छ। याद गर्नुहोस्। अनि भित्रबाट आत्माको जोस छुट्टै हुन्छ। तीन किसिम त्रिक एक परमेश्वरको शक्ति त्यही नै हो। हालेलुया। कसरी तपाईँ आज आउनुभएको छ परमप्रभुलाई थाहा छ। तर याद गर्नुहोस्, आज जसरी पत्रुसको छत्र छायाले निको भएको थियो, यूहन्नाको छत्र छायाले निको भएको थियो, आज तपाईँको छत्र छायाबाट निको हुनुपर्छ। त्यो विश्वासमा तपाईँ जिउनुपर्छ। हालेलुया। तपाईँ याद गर्नुहोस्, साँचो तपाईँ आत्मामा जिउँदै हुनुहुन्छ भने नि जिउँदो परमेश्वर तपाईँको साथमा हुन्छ। मेरो अगाडि मै हुँ भने पनि उभिन सक्दैन। म तपाईँलाई भन्दैछु, यसलाई छुनु पनि हुँदैन भन्छ, हुनु पनि हो। हालेलुया। किन छुने? छोए कि छोए बास लाग्छ। प्रभु येशूले के भन्नुभयो? मेरो छोराछोरीलाई छुनु भनेको मेरो आँखाको नानीलाई छुनु बराबर हो। हालेलुया। त्यस कारणले कुनै पनि विश्वासीहरूलाई नछुनुहोस्, टोकासो पनि नगर्नुहोस्। भोलि तपाईँ पनि टोकासो हुन्छ प्रभुको अगाडि। न्याय माथि दिने हो, तल न्याय तपाईँले दिन सक्नुहुन्न। तल क्षमा, प्रेम, दया, दैवन्त असल जीवन जिउनुहोस्। हालेलुया। आजसम्म तपाईँ खराब जीवन जिउनु भएको छ भने नि आजबाट तपाईँ असल जीवन जिउन थाल्नुहोस्। प्रभुले तपाईँको जीवनमा एउटा नयाँ उद्देश्य हालिदिनुहुन्छ। के हालिदिनुहुन्छ रे? नयाँ उद्देश्य। तर तपाईँको विश्वास चाहिँ एउटा अमूल्य विश्वास छ। यदि तपाईँमा त्यो विश्वास छैन भने तपाईँले केही पनि गर्न सक्नुहुन्न। यदि तपाईँमा त्यो विश्वास छ भने तपाईँले जे पनि गर्न सक्नुहुन्छ। हालेलुया। के गर्न सक्नुहुन्छ रे? जे पनि गर्न सक्नुहुन्छ। प्रभुको महिमाको निम्ति गर्नुहोस्, प्रभुको महिमाको निम्ति जिउनुहोस्। हालेलुया, हालेलुया। याद गर्नुहोस्, मैले कतिलाई के भन्छु भने नि, यदि तपाईँ प्रार्थना माग्न आउनुभएको छ भने पहिला एक दोस्रोलाई क्षमा मागेर मात्रै आउनुहोस्। हालेलुया। अनि प्रार्थना लाग्छ। यदि तपाईँले एक दोस्रोलाई क्षमा माग्नु भएन भने त्यो प्रार्थना तपाईँलाई लाग्दैन। किनभने फोहोर बस्ने ठाउँमा कहिले पनि पवित्र आत्मा बस्नुहुन्न। पवित्र, शुद्ध, निष्कलङ्क, असल पश्चाताप, अरूलाई भलाइ र राम्रो चाहनेको जीवनमा फेरि पवित्र आत्माले छिटो काम गर्नुहुन्छ। हालेलुया। त्यस कारणले तपाईँ त्यसरी जिउनुहोस्। तपाईँको जीवनमा आज सानो पिर चिन्ता आयो, सानो घरमा झगडा भयो, सानो कुराले तपाईँलाई अल्झाएको छ भने त्यो कुरा अल्झेर नबस्नुहोस्। येशूको नाममा खारिज होइजा। हालेलुया। त सक्दैनस्, म तेरो अगाडि चाहिँ विजय भएको छु, तँलाई मेरो खुट्टा मुनि पैताला मुनि राख्नेछु। हालेलुया। यो घोषणा गर्नुहोस्। तपाईँ गएर झगडा गर्नुहुन्छ, तपाईँ गएर मारामार गर्नुहुन्छ भने प्रभु खुसी मान्नुहुन्न। पहिलो स्थान प्रभुलाई दिनुहोस्। तपाईँको जीवनबाट नयाँ काम, उदयको काम पलाउनु पर्छ, अनि मात्रै प्रभुले काम गर्नुहुन्छ। त्यस कारणले तपाईँको एउटा क्षमा, प्रेम, भलाइ, दया, अनुग्रह तपाईँमा हुनुपर्छ। जसले चाहिँ सुके भन्नुहोस्। अहिलेका क्रिस्चियनहरू के भयो भने ब्रोइलर कुखुरा र राँगाको मासु र भैँसीको मासुले बडा प्रेसर बढाइदियो कि, बडा प्रेसर बढाइदियो। घर जा मासु, सङ्गतिमा जा मासु। हालेलुया। अनि सङ्गतिमा अलिकति कुरा बढाइदियो भने त्यहाँ चाहिँ तपाईँको तन्किन थाल्छ। ए हो र, त्यस्तो पो हो र, ए जानु नहुने गएछौँ, यस्तो उस्तो। अनि फेरि त्यो कुरा फेरि के हुन्छ, फेरि जस्ताको त्यस्तै हुन्छ। अनि त्यसलाई त्यस्तै बनाइदिन्छ शैतानले। तर सङ्गतिमा तिर्खाउने, अरूको भलाइ र अरूको उद्धार गर्ने व्यक्तिलाई परमेश्वरले भलाइ र उद्धारले उहाँले आशिष दिनुहुन्छ। आमेन।